समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म सृष्टि पन्थी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। चीनमा नेपालको शान, विश्वका शक्तिशाली नेताले दिए प्रधानमन्त्री ओलीलाई इज्जत र मान। रूपन्देही 3 साना दललाई चुनावी रनको ठूलाको छैन सुरसार। रूपन्देहीमा 170 जना कुष्ठरोगी। उत्कृष्ट डाक्टर राजनीतिमा लागेपछि विवादको चौघेरामा। अर्घाखाँचीमा श्रीमतीको हत्या गरी श्रीमानले घरमै राखेपछि विश्व बैंकले नेपालमा लगानी बढाउने। गाजामा मानवता विरोधी अपराध बढेको निष्कर्ष। र विश्वचर्चित फुटबलर पूर्व स्ट्राइकर जेमी भार्डीले परिवर्तन गरे क्लब।
समता समाचार।
अब समाचार विस्तारमा। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली विश्वका शक्तिशाली मुलुकका राष्ट्रप्रमुखहरूसँग छलफलमा व्यस्त रहेका छन्। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा चीन गएका हुन्। चीन पुगेसँगै प्रधानमन्त्री ओलीले शनिबार नै चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए। त्यसैगरी उनले चीनमा रुसी महासंघका राष्ट्रपति भ्लादिमिर पुटिनसँग सोमबार भेटवार्ता गरेका थिए। यसैगरी गणतन्त्र मालदिप्सका राष्ट्रपति डाक्टर मोहम्मद मिजुसँग पनि भेटवार्ता गरेका छन्। यसैगरी प्रधानमन्त्री ओलीले कम्बोडिया अधिराज्यका प्रधानमन्त्री डाक्टर सोमदेक मोहा बोरभोर तिपादे हुन महानेटसँग पनि भेटवार्ता गरेका थिए। यसैगरी प्रधानमन्त्री ओलीले लाओ जनप्रजातान्त्रिक गणतन्त्रका राष्ट्रपति थोङलाउन सिसौलितसँग पनि भेटवार्ता गरेका छन्। यसैगरी प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीलाई चीनमा अत्यन्तै महत्व र प्राथमिकता दिएर चिनिया राष्ट्रपति सी र उनको धर्मपत्नी पेङ लियुआनले विशेष सम्मान गरेका थिए। विभिन्न राष्ट्रप्रमुखहरूसँग भएको छलफलका क्रममा प्रधानमन्त्री ओलीले विश्वमा शान्तिको लागि नेपालले अवलम्बन गरेको बुद्धमार्गी बाटो प्रेरणादायी हुने बताएका छन्। चीनको थेन्चिनमा भदौ 15 र 16 गते सम्पन्न शांघाई सहयोग संगठन अर्थात् एससीओ शिखर सम्मेलनलाई सम्बोधन गर्न पुगेका प्रधानमन्त्री ओलीले चीन र भारतका राष्ट्रप्रमुखसँग कालापानी र लिपुलेखमा वैदेशिक हस्तक्षेप अस्वीकार्य रहेको प्रष्ट रूपमा राखेका छन्। मंगलबार प्रधानमन्त्री ओली बेजिङको सरकारी अतिथि गृह देउथा स्टेट गेस्ट हाउस पुगेका छन्। त्यहाँ उनलाई चीनका उपराष्ट्रपति हान चङले स्वागत गरेका थिए। आगामी कार्तिक 17 गते हुने रूपन्देही 3 को उपनिर्वाचनको लागि साना दलहरू आक्रामक रूपमा तयारी गरिरहँदा ठूला दलहरू अझै तातेका छैनन्। मुख्यतया सरकारका सत्ता साझेदार दल नेकपा एमाले र कांग्रेस तथा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अझैसम्म उम्मेद्वारको टुङ्गो लगाएको छैन। मुख्य तीन दलले सामान्य छलफल चलाइरहँदा साना दलहरू भने उम्मेद्वार समेत टुङ्गो लगाइसकेका छन्। जसरी ठूला दललाई रूपन्देही 3 को उपनिर्वाचनले छोएको छैन, त्यसैगरी यहाँका मतदाताहरूलाई पनि अझै तातो लागेको छैन। मतदाताहरू आफ्ना काममा व्यस्त भइरहँदा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई भने उपनिर्वाचनको रनको बढेर गएको छ। वास्तविक भोटरलाई चुनाव नलाग्दै विदेशमा बस्ने, काठमाडौँ बस्ने र रूपन्देही 3 मा मतदाता समेत नरहेकालाई बढी चुनाव लागेको देखिएको छ। मुख्य दल एमाले, कांग्रेस, माओवादीले उम्मेद्वारको टुङ्गो लगाएपछि मात्रै रूपन्देही 3 मा उपनिर्वाचनको चहल पहल बढ्नेछ। रूपन्देही जिल्लामा आर्थिक वर्ष 2081-82 को अन्त्यसम्ममा 170 जना कुष्ठरोगका संक्रमित रहेका छन्। बुटोल उपमहानगरपालिकामा 26 जना, शुद्धोदन गाउँपालिकामा 18 जना, तिलोत्तमा नगरपालिकामा 16, सिद्धार्थ नगरपालिकामा 15, ओमसतिया गाउँपालिकामा 15, रोहिणी गाउँपालिकामा 16, देवदह नगरपालिकामा 10, लुम्बिनी सांस्कृतिक नगरपालिकामा 8, गैडहवा गाउँपालिकामा 8, मायादेवी गाउँपालिकामा 8, मर्चवारी गाउँपालिकामा 7 जना, सियारी गाउँपालिकामा 7, सैनामैना नगरपालिकामा 7, कञ्चन गाउँपालिकामा 6, समरीमाई गाउँपालिकामा 1 जना र कोटहीमाई गाउँपालिकामा 5 जना संक्रमित रहेको स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ। स्वास्थ्य कार्यालय रूपन्देही र the leprosy mission नेपालको संयुक्त आयोजनामा मंगलबार कुष्ठरोग सम्बन्धी अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रममा उक्त तथ्याङ्क सार्वजनिक गरिएको हो। कार्यक्रममा जिल्लाका स्वास्थ्यकर्मी, स्थानीय तहका प्रतिनिधि, महिला स्वास्थ्य स्वयंसेविका तथा सरोकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता थियो। कार्यक्रममा वक्ताहरूले कुष्ठरोग समयमै उपचार गरे पूर्ण रूपमा निको हुने रोग भएको बताए। तर अझै पनि समाजमा यसबारे पर्याप्त जानकारी नहुँदा भ्रम, अफवाह र कुष्ठरोगीलाई सामाजिक बहिष्कार गर्ने प्रवृत्ति विद्यमान रहेको उल्लेख गरियो। सहभागीहरूले समुदायमा जनचेतना अभिवृद्धि गरी कुष्ठरोगीलाई सम्मानजनक जीवनयापन गर्न सक्ने वातावरण बनाउन आवश्यक भएको धारणा राखे। स्वास्थ्यकर्मीहरूले कुष्ठरोगका कारण, लक्षण, उपचार पद्धति र रोकथामका उपायबारे प्राविधिक जानकारी दिए। साथै रोगीलाई छुवाछुत गर्ने वा विभेद गर्ने होइन, उपचारमा प्रोत्साहन गर्ने संस्कार विकास गर्नुपर्नेमा जोड दिए। रूपन्देही जिल्लामा कुष्ठरोग निवारणका लागि निरन्तर प्रयास भएको बताउँदै ग्रामीण समुदायमा रोग लुकाउने प्रवृत्तिले गर्दा समस्या भइरहेको स्वास्थ्य कार्यालय रूपन्देहीका क्षय कुष्ठ अधिकृत टीकाराम अधिकारीले बताए।
र अझै पनि कुष्ठरोगमा समुदायको व्यक्तित्वहरूको विभिन्न खालको बुझाइ, अझै पनि आफैमा त्यो रोगप्रति लुकाउने प्रवृत्ति, यी विविध कारणले गर्दा अझै पनि हाम्रा जिल्ला, हाम्रो रूपन्देही जिल्ला पनि त्यो निवारणको बिन्दुमा पुग्न सकेको छैन। यसै विषयलाई लिएर आज हामीले जनप्रतिनिधिज्यू, स्वयंसेविकाज्यूहरू, स्वास्थ्यकर्मीज्यूहरू लगायत सरोकार सञ्चार क्षेत्रका प्रबुद्ध वर्गहरू, विशेष गरेर उहाँहरूसँग इन्टरेक्सन सानो एउटा र यसलाई अझै कसरी रूपन्देही जिल्लामा सबैलाई सुसूचित गर्न सकिन्छ र यो रोगको बारेमा हामीले उहाँहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ र बुझाइको लागि एकाकार गर्न सकिन्छ। यो वैज्ञानिक तथ्यले एउटा कीटाणुबाट लाग्ने, ब्याक्टेरियाबाट लाग्ने रोग हो भन्दा भन्दै पनि धेरै सामाजिक सोचाइ, विकृति त्यस्ता छन्, त्यसको बारेमा कसरी चिन्न सकिन्छ भन्ने उद्देश्य राखी यो कार्यक्रमको आयोजना गरिएको छ।
स्वास्थ्य कार्यालय रूपन्देहीका प्रतिनिधिहरूले जिल्लामा कुष्ठरोग निवारणका लागि समुदायमै पुगेर स्वास्थ्य शिक्षा र उपचार सेवा विस्तार गरिने प्रतिबद्धता जनाए। डाक्टरी पेसामा उत्कृष्टता हासिल गरेका डाक्टर लेखजङ थापा राजनीतिमा सक्रिय भएसँगै विवादको चौघेरामा परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट उम्मेद्वार घोषणासँगै विवादको घेरामा परेका छन्। विश्वकै चर्चित न्युरोलोजिस्ट उपेन्द्र देवकोटाले समेत पत्याएका डाक्टर थापा यति बेला निजी जीवनको विवादित चक्रव्यूहमा फँसेका छन्। नेपालको कानूनले निषेध गरेको बहुविवाह गरेका उनलाई डिभोर्स पछिको सम्बन्ध पनि थप तनावपूर्ण बन्न थालेको छ। रासोपाको उम्मेद्वार घोषणा नहुँदा नागरिक उन्मुक्ति पार्टीबाट समानुपातिक सांसदको उम्मेद्वार थिए थापा। त्यति बेलासम्म उनको पारिवारिक समस्या सतहमा आएको थिएन। तर जब घन्टीबाट 9 जना उम्मेद्वारका आकांक्षीलाई पछि पार्दै थापा अग्रभागमा आएको घोषणा गरियो, त्यसपछि उत्कृष्ट डाक्टरको नाम बिस्तारै धमिल हुँदै गएको छ। डाक्टरी पेसामा अब्बल ठानिएका डाक्टर थापाले निर्वाचन आयोगमा उम्मेदवारी दर्ता नगर्दै विवादमा तानिएका हुन्। यतिबेला उनको निजी जीवनको पाटोलाई लिएर पक्ष विपक्षमा समेत सामाजिक सञ्जालमा बहस सिर्जना भइरहेको छ। एउटा पेसामा उत्कृष्ट भएको व्यक्ति अर्को पेसामा पनि उत्कृष्ट हुन्छ भन्ने भ्रमको पर्दाफाश यो घटनाले गराएको छ। अब आर्थिक समाचार। विश्व ब्याङ्कसँगको सहकार्यलाई नेपालले थप जोड दिने भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र विश्व ब्याङ्कका दक्षिण एसिया क्षेत्र हेर्ने उपाध्यक्ष जोहनाएस जुटबीच अर्थ मन्त्रालयमा भएको भेटमा अर्थतन्त्र, सहरी भौतिक पूर्वाधार, लगानी, पर्यटन, वातावरण लगायतका विषयमा विश्व ब्याङ्कको लगानी थप गर्ने गरी छलफल भएको जनाइएको छ। अर्थमन्त्री पौडेलले गत वर्षको तुलनामा अर्थतन्त्रका सूचकहरूमा उल्लेखनीय सुधार आएको जानकारी दिँदै नेपालले नीतिगत, संरचनागत निर्णय र कार्यान्वयन प्रक्रियामा सुधार गरेको बताए। सो अवसरमा विश्व ब्याङ्कका दक्षिण एसिया क्षेत्र हेर्ने उपाध्यक्ष जुटले नेपालमा उच्च आर्थिक वृद्धिदर हुने गरी विश्व ब्याङ्कले सहयोग गर्ने बताए। उपाध्यक्ष जुटले नेपालको अर्थतन्त्रका परिसूचकहरू सुधार हुनु सकारात्मक भएको उल्लेख गर्दै नेपालका लागि लगानी अझ बढाउन जरुरी समेत बताए। आर्थिक अभावको कारण प्राणघातक रोग क्यान्सरको उपचार गराउन नसकेर बुटवल 12 तामनगर सिस्नेटोल निवासी शान्ति दर्जी घरमै थलिएर बसेकी छन्। उनको धेरै वर्ष अघि टाउकाको पछाडि बायाँपट्टि घाँटीमा पलाएको सानो ट्युमरले सुरुमा केही दुःख नदिएको तर पछि बढ्दै गएर निकै ठूलो भएको र दुख्न थालेपछि उपचारका लागि विभिन्न अस्पतालहरू पुगेको उनले बताइन्। ट्युमरका कारण गम्भीर बिरामी भई बोल्न समेत कठिनाई हुँदै गएको र आवाज समेत बन्द हुन थालेको भन्दै उनले सहयोगको लागि याचना समेत गरेकी छन्। दैनिक ज्यालादारी काम गर्दै आएका श्रीमान, दुई छोरा र दुई छोरी सहित परिवारको गुजारा चलाउँदै आएकी 52 वर्षीय शान्ति दर्जीले उपचारको क्रममा 28 लाख खर्च भइसकेको बताइन्। महिनामा दुई पटकसम्म लगातार 3 वर्ष किमो चढाएको उल्लेख गर्दै उनका श्रीमान भीमबहादुर दर्जीले उपचारमा सबै सम्पत्ति सकिएको र चिकित्सकहरूका अनुसार अझै 5 देखि 6 लाखसम्म लाग्ने बताए। किमो चढाउँदा प्रत्येक पटक 50,000सम्म खर्च हुने गरेको बताउँदै उनले श्रीमतीको उपचारका क्रममा जीवनभर दुःख गरेर जोडेको 2 कट्ठा 17 धुर जग्गा समेत गुमाउनु परेको बताए। अर्घाखाँचीको छत्रदेव गाउँपालिका 4 पातल पोखरामा श्रीमानले श्रीमतीको हत्या गरी शव घरभित्रै पुरेको खुलेको छ। हत्यामा संलग्न 36 वर्षीय श्रीमान किरण गुरुङ पक्राउ परेका छन्। उनले 34 वर्षीय सुमित्रा कुमालको हत्या गरी भान्सा कोठामा पुरेको अवस्थामा शव भेटिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। श्रीमतीको हत्या गरेपछि किरणले 9 वर्षीय छोरीलाई कसैलाई नभन्न लगाएको समेत खुलेको छ। हत्या भएको 6 दिनपछि शव भेटिएको हो। प्युठानको नौबहिनी गाउँपालिका 1 स्याउलीबाङ स्थायी घर भएका किरण विगत 8 वर्षदेखि छत्रदेव 4 को पातल पोखरामा बस्दै आएका थिए। माइती पक्षले बलकोट प्रहरी चौकीमा सुमित्राको खोजीका लागि खबर गरेका थिए। झगडापछि गएको 11 गते राति श्रीमतीको हत्या गरेको किरणले स्वीकार गरेको प्रहरीको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। International Association of Genocide Scholars IAGS द्वारा पारित एक प्रस्तावमा इजरायलको व्यवहार नरसंहार सम्बन्धी संयुक्त राष्ट्र संघको महासन्धिमा उल्लेख गरिएको कानूनी परिभाषासँग मिल्ने उल्लेख गरिएको छ। 3 पृष्ठको सो प्रस्तावमा आईएजीएसले 22 महिना लामो युद्धमा इजरायलले गरेका कार्यहरूको एक सूची समेटेको छ, जसले त्यहाँ नरसंहार, युद्ध अपराध र मानवता विरुद्धको अपराध भएको देखाउँछ। आईएजीएस नरसंहार सम्बन्धी विद्वानहरूको विश्वको सबैभन्दा ठूलो व्यावसायिक संघ हो, जसमा होलोकोस्ट अर्थात् यहुदी विरुद्धको नरसंहार सम्बन्धी कैयौं विज्ञहरू छन्। यसका 500 सदस्यहरूमध्ये 28% मतदानमा भाग लिएका थिए र मतदान गर्नेहरूमध्ये 86% प्रस्तावलाई समर्थन गरे। इजरायली नीति र गतिविधिका सारांशमा घोषणापत्रले स्वास्थ्य सेवा, सहायता र शैक्षिक क्षेत्रहरू सहितका व्यापक क्षेत्र र त्यससँग सम्बन्धित व्यक्तिहरूमा हमला गरिएको उल्लेख छ। त्यसका अन्य धेरै विषयवस्तुहरूमध्ये उसले राष्ट्रसङ्घीय सहायता संस्था युनिसेफले जनाए अनुसार इजरायलद्वारा मारिएका वा घाइते बनाइएका 50,000 बालबालिकाको संख्या उल्लेख गर्दै त्यसले गाजामा प्यालेस्टाइनीहरू समुदायका रूपमा बाँच्ने र बढ्ने क्षमता असर गर्ने जनाइएको छ। सो प्रस्तावले इजरायली नेताहरूमाझ गाजाबाट सबै प्यालेस्टाइनीहरूलाई जबरजस्ती निष्कासन गर्ने कुरामा साथ सहमति हुनु र गाजा क्षेत्रका आवासहरू लगभग पूर्णतया नष्ट गरिनुलाई महत्व साथ दर्शाइएको छ। समता समाचारमा अब खेलकुद समाचार। विश्वचर्चित फुटबलर पूर्व स्ट्राइकर जेमी भार्डीले इटालियन सिरी ए क्लब क्रेमोनेजसँग निशुल्क ट्रान्सफरबाट खेल्ने भएका छन्। उनले मंगलबार उक्त क्लबसँग सम्झौता गरेका हुन्। 38 वर्षे भार्डीले एक वर्षको सम्झौता गरेका हुन्। नयाँ बढुवा भएको क्लब क्रेमोनेजेसले रेलिगेसनबाट बच्न सके उनीसँग थप एक वर्षको सम्झौता गर्ने विकल्प रहनेछ। भार्डी सन् 2012मा लेस्टर सिटीमा सामेल भएका थिए। गत जुनमा किङ पावर स्टेडियममा भएको उनको सम्झौता समाप्त भएपछि उनी क्लबविहीन भएका थिए। उनी लेस्टर सिटीका सबैभन्दा महान खेलाडीमध्ये एक मानिन्छन्, जसले क्लबलाई 2015-16 को प्रिमियर लिग उपाधि जिताउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। भार्डीले लेस्टरका लागि 500 खेलमा 200 गोल गरेका छन्। 2021मा एफए कप जितेका थिए। उनले इङ्ल्यान्डका लागि 26 गोलमा 7 गोल पनि गरेका छन्। क्रेमोनेजेसले यो सिजन सिरी एमा राम्रो सुरुवात गरेको छ। सासुओलो र एसी मिलानलाई पराजित गर्दै दुई खेलमै जित दर्ता गरेको छ। भार्डीले 15 सेप्टेम्बरमा हेलास भेरोना विरुद्धको सबै खेलमा क्रेमोनेजेसबाट डेब्यू गर्ने सम्भावना छ। लेस्टर सिटी र इङ्ल्यान्डका उनी चर्चित खेलाडी पनि हुन्। खेलकुद समाचारसँगै समता समाचार सकिएको छ। जाँदा जाँदै मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक।
चीनमा नेपालको शान, विश्वका शक्तिशाली नेताले दिए प्रधानमन्त्री ओलीलाई इज्जत र मान। रूपन्देही 3 साना दललाई चुनावी रनको ठूलाको छैन सुरसार। रूपन्देहीमा 170 जना कुष्ठरोगी। उत्कृष्ट डाक्टर राजनीतिमा लागेपछि विवादको चौघेरामा। अर्घाखाँचीमा श्रीमतीको हत्या गरी श्रीमानले घरमै राखेपछि। विश्व बैंकले नेपालमा लगानी बढाउने। गाजामा मानवता विरोधी अपराध बढेको निष्कर्ष। र विश्वचर्चित फुटबलर पूर्व स्ट्राइकर जेमी भार्डीले परिवर्तन गरे क्लब।
समता समाचार।
हस् त, आजलाई समता समाचार सकिएको छ। समाचार बुलेटिनबाट सम्पूर्ण युनिट बिदा चाहन्छौ। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।